जय मसीह, गुड मर्निङ अनि नमस्कार सम्पूर्णमा। अनि आज हामी है बाइबल सम्बन्धी केही विषयलाई हामी राख्दछौँ है। अन्त यहाँ बाइबलको वचनले भन्छ, संसारले हामीलाई अनन्त जीवन दिन सक्दैन, किनभने संसारमा चाहिँ हामी किन अनन्त अनन्त दिनको लागि हामी बाँच्न सक्दैन, किनभने संसारमा हामी जन्मेपछि एकताल हामी मर्नै पर्छ। अनि यसै कारणले गर्दाखेरि चाहिँ बाइबलको वचनले भन्छ, संसारले चाहिँ तपाईँ हामीलाई अनन्त जीवन दिन सक्दैन है। अनन्त जीवन चाहिँ हाम्रो चाहिँ स्वर्गमा हुन्छ है। त्यो चाहिँ हामीले शरीरले होइन, त्यो चाहिँ हामीले आत्माले अनन्त जीवन पाउँछ है। अनि स्वर्गले चाहिँ फेरि हामीलाई यो संसारमा जस्तो हामीलाई शरीरमा फेरि हामीलाई राख्न चाहनुहुन्न, किनभने परमेश्वरले भन्नुभएको छ हाम्रो शरीर चाहिँ माटोले बनिएको अनि माटोमै मिल्नुपर्छ। अनि परमेश्वरको स्वर्गले चाहिँ तपाईँ र हाम्रो के गर्छ, तपाईँ र हाम्रो आत्मालाई लिन चाहन्छ, किनभने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ, आत्मामा हुनुहुन्छ अनि परमेश्वर चाहिँ पवित्रता हुनुहुन्छ। यसै कारण उहाँ चाहिँ स्वर्गमा बस्नुहुन्छ। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँ र हाम्रो चाहिँ अनन्त जीवन चाहिँ शरीरले होइन आत्माले पाउँछ। हालेलुया। किनभने त्यस अनन्त जीवन पाउनको लागि चाहिँ तर तपाईँ र हामीले शरीरबाट नै परमेश्वरलाई ग्रहण गर्नुपर्छ। यस संसारमा परमेश्वरको इच्छा बमोजिमको कामहरू गर्नुपर्छ। अनि मात्र परमेश्वरले तपाईँ र हामीलाई त्यस अनन्त जीवनको राज्यमा प्रवेश गर्न अनि welcome अनि तपाईँ र हामीलाई अनुग्रह गर्नुहुन्छ। र फेरि पनि बुबालाई धन्यवाद भएको होस् यस सुनौलो बिहानीमा। फेरि पनि सबैलाई जय मसीह अनि have a nice day. Hallelujah.